नमस्कार, म आनंदराम पौडेल। यो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार चयन गर्ने जुन प्रक्रिया देखायो, प्रक्रियामा लग्यो, त्यो अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको आसन्न निर्वाचनको लागि भनेर उसले उम्मेदवार चयनको एउटा प्रक्रिया सुरु गर्यो। त्यो प्रक्रिया चाहिँ म पनि दङ परेँ, किन भन्नलाई भने यो वास्तवमा यो हामीले सोचे अनुसारको, हामीले चाहिँ आवश्यकता ठाने अनुसारको, हामीले यस्तो होस् भनेर कामना गरे अनुसारको पो प्रक्रिया सुरु गरे भए हामी अचम्मित भयौँ। यो त हाम्रो जनताले चाहेको, जनताले चाहिँ सोचेको र रोजेको, जनताको चाहिँ कामना गरिराखेको यस्तो होस् भनेर सधैँभरि हाम्रो चाहिँ कामना इच्छा रहर यही नै थियो, यस्तो होस् भइदियो हुन्थ्यो भन्ने त्यही नै गरिरह्यो भए। अनि यो चाहिँ छक्क परेका छौँ हामी। र यस्तै हुन त अरू पार्टीहरूले यस्तो गर्लान् भन्ने आशा त छैन, तर यो चाहिँ कमसेकम कसै कसैले सिक्दै जान्छन् कि अनुसरण गर्दै जान्छन् कि राम्रो कुराको भन्ने कुरा हो। एउटा कुरा कस्तो छ भन्नलाई भने लोकतन्त्र भनेको तपाईँको चाहिँ अब यसमा मुख्य कुरा चाहिँ के छ भन्नलाई भने एउटा विधि प्रक्रियामा चल्ने शासन भनेर बुझिन्छ। विधिमा चल्ने शासन, विधि कानुन अन्तर्गत चल्ने, कानुनलाई अनुसरण गरेर सिस्टमलाई फलो गरेर चल्ने विधिको शासन भनेर बुझिन्छ। तर यसको सार तत्त्व, लोकतन्त्रको सार तत्त्व चाहिँ नि त्यसको इलिमेन्ट चाहिँ तिनवटा छ। त्यो भनेको एकाउन्टेबिलिटी अर्थात् जवाफदेहिता, एकाउन्टेबिलिटी जवाफदेहिता, यो एक नम्बर हो। किन भन्नलाई भने प्रश्न सवालहरू आएपछि त्यसको चाहिँ म चाहिँ एड्रेस गर्नुपर्छ, त्यसलाई एन्टरटेन गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्ने मात्र होइन, त्यसलाई चाहिँ म चाहिँ उचित कारवाहीमा उचित काममा लैजानु नै पर्छ, त्यसलाई चाहिँ म चाहिँ एउटा सही जवाफ पनि पाउनुपर्छ। एउटा चाहिँ के छ भने जवाफदेहिता भएन भने त्यो चाहिँ लोकतन्त्र मानिँदैन। जब चाहिँ म चाहिँ जनताले प्रश्न उठाइसकेपछि, सवाल उठाइसकेपछि, जनताले खट्किराखेको, जनतालाई चित्त नबुझेको, जनताले आवाज उठाइसकेपछि त्यो आवाजलाई सम्बोधन भएको हुनुपर्छ। त्यस हुनाले लोकतन्त्रको पहिलो तत्त्व, सार तत्त्वमा पहिलो नम्बरमा जवाफदेहिता पर्छ। त्यसपछि दोस्रो नम्बरमा पर्छ तपाईँको ट्रान्सप्यारेन्सी, पारदर्शिता। सरकारका काम कारबाहीहरू पारदर्शी हुनुपर्छ। लुकीछिपी गर्ने, बाहिर एक थोक भन्ने, भित्रभित्र अर्थोकै गर्ने, कम्मल ओढेर घिउ पिउने, अनि बाहिर बाहिर सुन्दरभन्दा जसले चाहिँ सबभन्दा बढी घिनलाग्दो कर्म गर्छ, जसले लाजघिन पचाएर घिनलाग्दो कर्म गर्छ, अनि त्यसैले चाहिँ बाहिर बाहिर आदर्श छाँट्ने, ठुल्ठुला कुरा गर्ने, भित्रभित्र गन्दे काम गर्ने, अनि त्यहाँ राष्ट्र भक्षण गर्ने, ब्रह्म लुट गर्ने, के के गर्ने, हुँदो नहुँदो गर्ने, अनेक छलछाम गर्ने, ढाँटछल गर्ने, अनेक किसिमका षड्यन्त्रकारी योजनाहरू बनाउने, बाहिर चाहिँ साखुली पारेर त्यो लिपापोती गरेर डेन्टिङ पेन्टिङ गरेर एकदम के अनि भ्रम, बाहिर चाहिँ भ्रम छर्न सिपालु, अनि भित्रभित्र चाहिँ नि भित्रभित्र काला कर्महरू, कुकर्महरू, काला कर्तुतहरू जम्मै भित्रभित्र चाहिँ गरिराखेका हुन्छ, कुहिएका कर्महरू, घिनलाग्दा कर्महरू बाहिर बाहिर चाहिँ एकदम चिरिच्याट्ट डेन्टिङ पेन्टिङ गरेर चाहिँ मान्छे चिरिच्याट्ट पारेर, ठिक्क पारेर, ठुल्ठुला आदर्श छाँटेर, होकी होकी पारेर भ्रम पार्न सिपालुहरू। अब यो चाहिँ वास्तवमा यो त्यसो हुनाले यो चाहिँ गलत हो। यो चाहिँ छ भने यो लोकतन्त्र होइन। लोकतन्त्र पारदर्शी हुनुपर्छ। नम्बर 2। नम्बर 3 चाहिँ नि एउटा जिम्मेवारी बोध पनि हुनु पर्यो। जिम्मेवारी बोध हुनु पर्यो, चाहिँ आफ्नो कर्तव्यनिष्ठताको कुराहरू आउँछ, जिम्मेवारी बोध पनि हुनु पर्यो। अब यो चाहिँ नि वास्तवमा यो तिनवटा तत्त्व छैन भनेदेखि चाहिँ यो तिनवटा तत्त्व जब छैन भने लोकतन्त्र होइन। अब सबैले दुनियाँले जानेको, विश्वले जानेको चाहिँ नि लोकतन्त्र भन्न साथ यो तिनवटा तत्त्व छ भने लोकतन्त्र छ, छैन भने लोकतन्त्र छैन। त्यस हुनाले जति बढी चाहिँ नि वास्तवमा चाहिँ नि अब पारदर्शी भएर आउँछन्, जति बढी जवाबदेही भएर आउँछन्, जति बढी जिम्मेवारी बोधसहित आउँछन् भने अनि त्यो चाहिँ नि वास्तवमा लोकतन्त्र। यसरी हेर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ म निर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनको लागि उम्मेदवार छनौटको प्रक्रिया जुन सुरु गर्यो त्यो चाहिँ नि वास्तवमा लोकतन्त्रको नमुना हो। यो यही हो लोकतन्त्रको नमुना भने यही हो। लोकतन्त्रलाई चाहिँ यसलाई चाहिँ लोकतन्त्र भन्न सकिन्छ यसरी गर्न थाल्यो भने। तर अरू पार्टीहरूले अरू पार्टीहरूले त्यो गर्लान् भनेर हामीलाई आश छैन, किनभने अरू पार्टीहरू त जम्मै डबल स्ट्यान्डर्ड छ, ढोङ पाखण्ड आडम्बर छ, भित्र एउटा कुरा गर्छन्, बाहिर अर्को कुरा गर्छन्, भोलिपल्टै अर्को कुरा गर्छन्, कुरा फेर्छन्, आफूलाई बचाउको लागि अनेक ढाँट छल सबै गर्छन्। अब त्यो त वास्तवमा लोकतन्त्रको चाहिँ एगेन्स्टमा हो, त्यो त घिनलाग्दा कर्महरू लोकतन्त्र हुनै सक्दैन। अनि उनीहरू नै लोकतान्त्रिक रे फेरि। त्यसले गर्दाखेरि यो सबै यो चाहिँ हाम्रो राष्ट्रको लागि सबभन्दा ठुलो अभिशाप तिनीहरू भइरहेका छन्, जसले चाहिँ वास्तवमा यस्ता घिनलाग्दा कर्महरू गर्छन्। वास्तवमा यस्तो हुनुपर्छ, यो चाहिँ पवित्र कर्म हो। लोकतन्त्र भनेको त अत्यन्त पवित्र शब्द हो र लोकतान्त्रिक कर्महरू सबै पवित्र कर्म हुनुपर्ने ठाउँमा हुन त हाम्रो जीवन वैदिक सभ्यताको कोड अफ कन्डक्टका चाहिँ म एक दुईवटा वाक्यहरू भनिहालौँ। वचन सत्य हुनुपर्छ, वचन सत्य हुनुपर्छ, चरित्र कञ्चन हुनुपर्छ, कमाई पवित्र हुनुपर्छ। अब हाम्रो वैदिक सभ्यताको कोड अफ कन्डक्ट भनौँ, पहिलो सूत्र भनौँ, पहिलो पाइला भनौँ, हामी त्यहाँबाट सुरु हुन्छ, मूलद्वार भनौँ, त्यहाँबाट प्रवेश हुन्छ। वैदिक सभ्यताको प्रवेशै त्यहाँबाट हुन्छ। वचन सत्य हुनुपर्छ, चरित्र कञ्चन हुनुपर्छ र कमाई पवित्र हुनुपर्छ। अब हामी त वैदिक सभ्यताको त नामै लिनु हुँदैन। यहाँ त अहिले सबै लगानी छ, उता विदेशी लगानी जम्मै चाहिँ म चाहिँ अब वैदिक सभ्यता सिद्ध्याउने भनेर आज 30औँ वर्षदेखि 35औँ वर्षदेखि यहाँ त यत्रो लगानी छ। जर्ज सोरोसको ओपन सोसाइटीबाट चाहिँ म चाहिँ आज 30औँ वर्षदेखि चाहिँ जम्मै बाह्र भाइ मिडियाहरू जम्मै चाहिँ टनाटन खाएर डगारिरहेका छन्। जर्ज सोरोसको ओपन सोसाइटीबाट खाएर जम्मै खाएर पचाएर जम्मै चाहिँ म चाहिँ जम्मै हाम्रो वैदिक सभ्यताको विरुद्धमा जब वैदिक सभ्यतालाई छिन्न भिन्न वैदिक सभ्यताको कुरा गऱ्यो भनेदेखि नै खिचिटिउरी गर्न थाल्छन्, खिचिटिउरी गर्न थाल्छन्। त्यो वैदिक सभ्यताको कुरा गर्नेहरूलाई उनीहरूले अनेक किसिमले चाहिँ गरेर त्यसलाई लखेट्ने, त्यसलाई चाहिँ मतलब गर्ने, त्यसलाई पखाल्ने, त्यसलाई अनेक किसिमले चाहिँ मतलब त्यो बदनाम गर्ने, त्यसको अपमान गर्ने। अब यस्तो चाहिँ वैदिक सभ्यताको कुरा गर्नेलाई समेत लखेटिरहेका छन्। भनेपछि अब त्यो त अब हामी त अब यसको विरुद्धमा यसलाई सिद्ध्याउन चाहिँ लागिरहेका छौँ। अब यो अब हुँदा हुँदा खिचिटिउरी गर्दै हाम्रो प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री जस्तो व्यक्तिले, प्रधानमन्त्रीले सम्म केपी ओलीजीले चाहिँ नि शिवको थर हालिदिनु भयो, शिव चामलिङ तरिका शिव चामलिङ बनाइदिनु भयो। अब यस्तो मनपरी छ, हुन त मनपरी यहाँ धेरै छ। हाम्रो वैदिक सभ्यतामा पनि, हाम्रो वैदिक सनातनी, हाम्रो यहाँ वैदिक सनातनीहरूमा, यो वैदिक समाजमा, वैदिक सभ्यता हिन्दू समाजमा पनि तपाईँको यहाँ धेरै चाहिँ मतलब हामीले अब त्यो धेरै विकृतिहरू हामीले आफैले हुलेका छौँ, आफैभित्र आफैले विकृति हुलेका छौँ। जस्तो अब भनौँ, अब यहाँ चाहिँ अब तिज आयो, तिजमा मैले देखेँ त्यहाँ चाहिँ म चाहिँ महिलाहरू भर्खरका चाहिँ म चाहिँ 25-30 वर्षका, 35, 35, 40, 45 वर्षका, अब 50 नआएका पनि थिए त्यहाँ, 50 सबै चाहिँ बियर बोकेर नाचिरहेको थिए, बियरको बोतल लिएर नाच्दै पिउँदै नाच्दै है। के अरे तिजको चाहिँ म चाहिँ दर खाने भनेर निमन्त्रणामा 15 दिनदेखि 17-18 दिनदेखि 3 हप्तादेखि अगाडिदेखि हुँदो रहेछ। मलाई पनि निमन्त्रणा आयो। अब निमन्त्रणा आयो, कतिवटा छोड्नु, अब कुनै कुनै त जाउन त कतिवटा नाइ भन्नु, कतिवटा चाहिँ म चाहिँ पन्छाउनु, एउटा त गइदिउँ कि क्या हो भनेर चाहिँ यसो पुगेको दृश्य हेरि नसक्नु दृश्य, बाबा म त त्यहाँनिर चाहिँ हेर्नै नसकेर म फुत्तै भागेँ। हेर्नुहोस्, फुत्तै भागेँ। त्यो के हेर्नु, त्यो जम्मै चाहिँ म चाहिँ बियरको बोतल जम्मै त्यो चाहिँ 50 नआएकासम्म थिए सबै चाहिँ म चाहिँ अब तिजको जम्मै चाहिँ ड्रेसअप पनि त्यस्तै चाहिँ राता चोली राता फरिया जम्मै रातामै थिए र चाहिँ म चाहिँ जम्मै हात हातमा बियर लिएर नाचिरहेका छन्, बियर पिउँदै नाच्दै हात हातमा बियर नाचिरहेका छन्, बियर हातमा छ पिउँदै नाच्दै। अब त्यस्तो चाहिँ म चाहिँ त्यो हेरिसकेपछि अब यो चाहिँ म चाहिँ यसरी हामीले चाहिँ के छ भन्नलाई भने हाम्रा संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रा चाहिँ परम्परालाई पनि अब विकृतिमा पुर्याउने हो कि यसरी विकृतिमा पुर्याउने कुराहरूमा हामी पनि कम्मर कसेर लागिरहेका छौँ। अब यहाँनिर हाम्रा चाहिँ म चाहिँ हाम्रा शास्त्र इतिहास, हाम्रो वेद शास्त्र इतिहासलाई पनि हामीले चाहिँ कहाँ कहाँसम्म बङ्ग्याउने, कहाँ कहाँ चाहिँ के के गर्ने हुँदो नहुँदो चाहिँ गरेर त्यसलाई बदनाम गराउन अनेक गरिरहेका छ। जस्तो एउटा कुरा चाहिँ के छ भन्नलाई भने मैले यसो चाहिँ म चाहिँ यहाँ एउटा प्रसङ्ग चलेको थियो, यहाँ चाहिँ म चाहिँ अब प्रसङ्ग चलेको थियो हाम्रो चाहिँ म चाहिँ वैदिक सभ्यताको हान्नलाई त्यसलाई चाहिँ म चाहिँ पुरै छ्या छ्या पार्ने किसिमले शम्भुकवधको कुरा उदाहरण पनि ल्याउँदै थिएँ। शम्भुकवध जबकि अब चाहिँ खै अब वाल्मिकी उसमा रामचरित मानसमा छैन त्यो शम्भुकवध।
काहीँ पनि छैन, मैले त देखिनँ रामचरित मानसमा। अब वाल्मीकिकृत रामायणमा पनि छैन। अब यहाँ एउटा कुरा के छ भने वाल्मीकिको रामायणमा पनि हामीले झन् छेडखानी गऱ्यौँ।